नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
यसपालि पनि केन्द्रीय रेल बजेटबाट दार्जिलिङ हिमालयन रेलवे उपेक्षित, विपक्षी दलहरूले सांसदको भूमिकामाथि उठाए प्रश्न। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति मोर्चाले दिल्लीमा दिने भई धरना। अनि आज कालेबुङमा स्पेसेस बोर्डको जिल्ला स्तरीय संगोष्ठी सम्पन्न।
भाजपा सरकारद्वारा पेश गरिएको दोस्रो रेलवे बजेटमा यता पहाड़का डीएचआरलाई भने उपेक्षित गरिएको विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले आरोप लगाएको छ।
भाजपा सरकारद्वारा हिजो सांसदमा पेश गरिएको केन्द्रीय रेल बजेटमा देशका विभिन्न रेलवे विकास, यात्रीहरूको सुरक्षा लगायत अन्य विभिन्न परियोजनाहरू रेल मन्त्री सुरेश प्रभुले प्रस्तुत गरे तापनि विश्व प्रसिद्ध दार्जिलिङ हिमालयन रेलवे डीएचआरलाई भने उपेक्षित गरिएको विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले आरोप लगाएका छन्। एसिया महादेशमा सबैभन्दा उच्च स्थानमा निर्मित विश्वकै तेस्रो उच्च रेलवे स्टेशन तथा भारतको पहिलो स्थानमा पर्ने गरेको दार्जिलिङ रेलवेलाई विकासबाट वञ्चित गरिएको उनीहरूको भनाइ छ। यसको निम्ति क्षेत्रीय सांसद नै जिम्मेवार रहेको अनि सांसदकै कमजोरी रहेको क्रामकपा आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले बताएका छन्।
हाम्रो बंगालमा विगतको बजेटमा पनि त्यस्तो केही विकासको कुरोहरू थिएन, योपालि बजेटमा पनि त्यस्तो केही विकासको कुरोहरू छैन। तर दार्जिलिङ क्षेत्रलाई विशेष गरी ध्यान दिएर भन्नै हो भने मैले यो कुरो पहिले पनि भनेको थिएँ। दार्जिलिङमा अंग्रेजको समयमा स्थापित दार्जिलिङ हिमालयन रेलवे जुन आजको दिनमा एसिया महादेशको प्रथम सबैभन्दा उच्च जग्गामा स्थापित एउटा रेलवे स्टेशन अनि यस विश्वकै तेस्रो उच्चतम रेलवे स्टेशन भनेपछि भारतवर्षको त प्रथम रेलवे स्टेशन उचाइमा भएको रेलवे स्टेशनलाई भारत सरकारले विकासतर्फ लान ढिलाइ गरिरहेको हामीले जानकारी हाम्रोमा छ अनि यो कुरा हामीलाई बाध्यता विदित भएको कुरा हो। तर यसमा राजनीतिक दृष्टिकोणले भन्नु हो भने चाहिँ के भन्नु सकिन्छ भने दार्जिलिङमा विकासको निम्ति भनेर हामीले जसलाई पठाउँछौँ, जसले दार्जिलिङको निम्ति आवाज उठाउनु पर्छ, तिनीहरूको पनि केही कमी कमजोरी मलाई लाग्छ। किनभने जब 543 जनाको संसद सदस्यको हलभित्र मान्छे पसिसकेपछि एक एकजना एमपीको महत्त्वपूर्ण भूमिका रहन्छ भने हाम्रो दार्जिलिङको एमपीको पनि त्यो भूमिका रहनुपर्ने थियो। तर हिजोको जुन रेलवे बजेट प्रस्तुत हुँदाखेरि बीजेपीको सरकारको सुरेश प्रभु रेलवे मन्त्रीले जुन रेलवे बजेट प्रस्तुत गर्नुभयो है, त्यसमा बीजेपीबाटै जितेर गएका हाम्रो एमपीले आफ्नो सुझाव केही पनि राखेको जस्तो हामीलाई भान भएन। यो बहुत दुर्भाग्यको कुरो हो है। त्यसै त अब अंग्रेजले स्थापित गरेको दार्जिलिङको टोय ट्रेन है एउटा पर्यटकको निम्ति एउटा मुख्य आकर्षक केन्द्र हो, आकर्षक बिन्दु हो। त्यसलाई पनि प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि घरि खरसाङसम्म जानु नसक्ने, घरि दार्जिलिङदेखि घुमसम्म आउनु नसक्ने स्थिति लगातार छ है। त्यसको पुनरुद्धारको निम्ति पनि केन्द्र सरकारले त्यति चासो दिएको छैन। सँगसँगै अब त्यो रेलवेलाई अझै विस्तार गर्नुपर्ने जुन कुरोहरू छ है, अब सिक्किमलाई विस्तार गर्दाखेरि हाम्रो दार्जिलिङको कतिवटा क्षेत्रहरू विकास हुने हामीले सुजोग पाउने स्थिति थियो है। त्यसरी नै दार्जिलिङको रेलवेलाई दार्जिलिङ मात्र नगरेर सिलगढीदेखि मिरिकसम्म विकास लानुपर्ने, किनभने मिरिक पनि एउटा पर्यटक केन्द्र हो, त्यसलाई विकासको तर्फ लानुपर्ने। अनि जसो जसो नयाँ नयाँ रेलवे स्थापना हुन्छ, नयाँ नयाँ ट्र्याकहरू बनिन्छ, त्यसो त्यसै नयाँ नयाँ कारखाना हुन्छ, नयाँ नयाँ अफिस हुन्छ, नयाँ नयाँ रोजगार हुन्छ र दुईटै प्रकारले नै दार्जिलिङलाई एउटा विकासतर्फ जाने एउटा के अरे अवस्था सृजना हुन्थ्यो। तर दुर्भाग्य कुरो त्यो कुनै उल्लेख भएन। हुनु त सक्छ पछि आलोचनाको टाइममा सप्लिमेन्ट्रीमा आउँछ भन्ने एउटा आशा मात्र राख्न सकिन्छ, त्यसो हुन्छ जस्तो चाहिँ लाग्दैन।
यसका साथै आगामी दिनमा हुने बजेट आलोचना सत्रमा भने यस्ता कुराहरू उठाइदिने दार्जिलिङ लोकसभा आसनका सांसद एसएस अहलुवालियालाई अपील गरेका छन्।
पार्टीको तर्फबाट हामी यो रेलवे बजेटसँग हामी दुखी छौँ है, द्वारा हामी अपील गर्छौँ पार्टीको तर्फबाट हाम्रा निर्वाचित सांसद सदस्य श्रीमान एसएस आलुवालियालाई उहाँले यो बजेट भाषणमाथि जुन आलोचना हुन्छ त्यो आलोचनामा दार्जिलिङको विकासको निम्ति पनि आफ्नो सुझावहरू, कुराहरू राख्ने भन्ने हामी अपिल गर्छौं।
यसरी नै पहाडले पाउने सरकारी सहुलियतहरू बढाइनुको साटो कटौती गरिएकोमा खेद प्रकट गर्दै अब ती सब सहुलियतहरू पुनः पहाडवासीले पाउनु पर्ने पनि प्रधानले माग गरेका छन्।
धेरै धेरै नयाँ ठाउँमा नयाँ नयाँ सुविधाहरू आर्जन गर्नु पाउने स्थिति रेलवे बजेटले दिँदैछ भने हाम्रो क्षेत्रमा सुविधा पाउँदै गरेको सुविधा पनि कटौती गरेको हाम्रो प्र्याक्टिकली आज हाम्रो अगाडि छ। दार्जिलिङको कुना कुना क्षेत्रमा है, जस्तो कालिम्पोङ सब डिभिजन हेडक्वार्टरमा रेलवे रिजर्भेसन, भारतको देशभरि चल्ने रेलको एउटा टिकट दार्जिलिङ कालिम्पोङमा पाउनुपर्ने है, कालिम्पोङको गोरुबथानमा पाउनुपर्ने, बिजनबारीमा पाउनुपर्ने, सुकियामा पाउनुपर्ने, दार्जिलिङमा पाउनुपर्ने, खरसाङमा पाउनुपर्ने, तर जुन जुन ठाउँमा पाउँदै थिए, बिजनबारीमा पाउँदै थिए, कालिम्पोङको धेरै सुविधाहरू कटौती भयो। यो कुराहरू उल्लेख गर्नै पर्छ। अनि हामीले त्यसको निम्ति पत्राचार पनि हामीले गरेको थियौं है। र यसलाई यो सुविधाहरू, विगतको सुविधाहरू जुन कटौती भएको छ त्यो सुविधा पूर्ण रूपमा फेरि पनि पाउनुपर्ने अनि नयाँ नयाँ सुविधासँग दार्जिलिङको क्षेत्रलाई पनि जोड्नुपर्ने हामी माग राख्दछौँ।
यसरी नै यस विषय क्षेत्रीय सांसदले चासो नदिएको बताउँदै यस विषय आगामी दिनमा गोरानिमोले कुरा उठाउने अध्यक्ष दावा पाखरिङले बताएका छन्।
जो मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ उहाँले अलिकति गर्नुपर्ने काम हो यो। यो तपाईँ र मैले मात्रै गरेर हुने खालको कुरा होइन। यो तपाईँको इन्डियाको बजेटरी सिस्टममा चाहिँ एमपीहरूको रिप्रेजेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो जुन खालको अब रिप्रेजेन्टेटिभहरू छ जाँदैछन्, अब त्यसले गर्दाखेरि उहाँहरूलाई त्यति चासो भएन। यो चाहिँ खेद प्रकट गर्छु दार्जिलिङ हाम्रो पहाड भेग चाहिँ वञ्चित भएको खण्डमा। अनि साथसाथै अब पुरानै उनीहरूको एनाउन्समेन्ट अनुसार हो भने सुश्री ममता ब्यानर्जीले एनाउन्समेन्ट गरेको रेलवेको कतिवटा प्रोजेक्टहरू पनि दार्जिलिङको लागि धेरै थिए, त्योहरू नै इम्प्लिमेन्ट भयो भने पनि धेरै कुरा थियो, तर त्यो पनि खोइ केही चासो देखिएको छैन। मेम्बर अफ पार्लियामेन्टले काम गर्नु सकेन भन्दैमा फेरि अब निराश भएर बस्नु पनि भएन। यो तपाईँ हामी सबैको दायित्व पनि हो र यस विषयमा हामी निश्चय नै कुरा उठाउनेछौँ पार्टीको तर्फबाट, गोरानिमोको तर्फबाट।
यसका साथै अब गोर्खाल्यान्डको निम्ति पनि गोरानिमो सक्रिय रूपमा मैदानमा उत्रने अध्यक्ष दावा पाखरिङले बताएका छन्।
अहिले हामी यो भोट पछाडि चाहिँ हामीलाई लाग्यो मेन्डेट जुन चाहिँ छ पब्लिक मेन्डेट चाहिँ अनि यो गोजमुमो पार्टीले पाएको हुनाले यहाँनिर एउटा जिम्मा गोर्खाल्यान्डकै जिम्मा लिएर भोट जितेर गएका छन्। त्यो पार्टीको दायित्व सबभन्दा ठुलो हुन्छ गोर्खाल्यान्डको लागि। त्यसमा चाहिँ अब हामीले अगाडि अलिक आउँदाखेरि झट्टै आउँदा अलिक असुविधा हुन्छ कि भन्ने भन्ठानेको थियौँ र उहाँ साथीहरूले गर्नुहुन्छ होला भन्ने लागेको थियो, तर अब वर्ष दिन बित्न आँटे, अब यो केही छाँट देखिएन। गोर्खाल्यान्डको ग पनि उच्चारण होला जस्तो छैन पार्लियामेन्टमा। त्यसले गर्दा गोरानिमो आफै पनि केही दिनपछि निश्चय नै तपाईँहरूसँग मैदानमा भेट हुनेछ।
सांसदको बजेट सत्र अवधि मोर्चाले छुट्टै राज्य गोर्खाल्यान्डको मागमा दिल्लीमा धरना दिने भएको छ।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा मोर्चाले आगामी 9 मार्चदेखि 17 मार्चसम्म दिल्लीमा धरना दिइने भएको छ। बजेट सत्र अवधि केन्द्रमा मन्त्रीमण्डल, सबै सांसद अनि केन्द्रीय नेताहरूको गोर्खाल्यान्डप्रति ध्यान आकर्षण गराउन दिल्ली जन्तर मन्तरमा धरना दिने कार्यक्रमको आयोजना गर्ने भएको हो। हिजो पार्टी अध्यक्ष विमल गुरुङले गुवाहाटीबाट यस कुराको घोषणा गरेपछि सभासद विनय तामाङले यता जानकारी गराएका हुन्। गत 2015 डिसेम्बर महिनामा पनि मोर्चाले छुट्टै राज्य गोर्खाल्यान्डको मागमा दिल्लीमा धरना दिइने घोषणा गरेर पनि पछि गएर कार्यक्रम रद्द गरिएको थियो। यसपालि पनि मोर्चाले साँच्चै धरना दिइने हुन् या रद्द गर्ने जनता अन्यलमा छन्।
स्पाइसेस बोर्डको आयोजनामा पहाड़का कृषकहरूलाई लिएर कालेबुङ रामकृष्ण रंगमञ्चमा आजबाट जिल्ला स्तरीय संगोष्ठी आरम्भ भएको छ।
स्पाइसेस बोर्डको आयोजनामा कालेबुङ रामकृष्ण रंगमञ्चमा आजबाट 2 दिवसीय संगोष्ठी आरम्भ भएको छ। पहाडका कृषकहरूलाई अलैँची, अदुवा जस्ता खेतीमाथि जानकारी गराउन अनि यस्ता खेतीमाथि लाग्ने रोगको निवारण गर्न स्पाइसेस बोर्डले जिल्ला स्तरीय सेमिनारको आयोजना गरिएको हो। आज सम्पन्न संगोष्ठी कार्यक्रममा प्रमुख अतिथिका रूपमा कृषि विभागीय सभासद कल्याण देवान रहेका थिए भने विशिष्ट अतिथिहरूमा स्पाइसेस बोर्डका उपनिर्देशक डाक्टर जी लिङ्गप्पा, स्पाइसेस बोर्ड गान्तोकका डाक्टर AK Vijayan, Uttarbanga कृषि विज्ञान केन्द्रका प्रभारी MW Moktan आदि रहेका थिए।
कार्यक्रममा शोधकर्ताहरूले कृषकहरूलाई मसला खेती गर्ने पद्धतिबारे जानकारी साथै तालिम दिएका थिए। कार्यक्रमबारे स्पाइसेस बोर्डका उपनिर्देशक डाक्टर जी लिङ्गपाले थप जानकारी दिएका छन्।
हमारा उद्देश्य यही है कि किसान भाइयों को स्पाइसेस बोर्ड से क्या क्या सुविधा मिल रहा है। स्पाइसेस बोर्ड से, Spices Board Government of India की तरफ से हमारा 3 डिवीजन है, एक रिसर्च, एक डेवलपमेंटल विंग और मार्केटिंग विंग। 3 विंग से क्या क्या सुविधा मिल रहा है किसान भाइयों को, वो बताने के लिए ये कार्यक्रम हमने आयोजित किया है। ये 2 दिन का सेमिनार है। ये 2 दिन का सेमिनार में हम हर तरफ साइंटिस्ट लोगों को बुलाया है। हमारा साथ साथ स्पाइसेस बोर्ड के साथ साथ केवीके और दूसरा अन्य संस्थाओं से हमने स्पीकर्स को बुलाया। और स्पाइसेस बोर्ड से specially for the large cardamom fruit इलायची फार्मर के लिए हमारा जो सुविधा रखा है वो है वो सकर नर्सरी प्रोग्राम और रिप्लांटेशन प्रोग्राम और मॉडिफाइड बट्टी program, rain water harvesting program. उसके साथ साथ उनको ट्रेनिंग देने के लिए हर सुविधा में एनजीओस का, फार्मर्स का, स्टेट गवर्नमेंट ऑफिसर्स का ट्रेनिंग देने के लिए क्वालिटी इंप्रूवमेंट ट्रेनिंग प्रोग्राम, ऐसा हर एडवाइजरी कमिटी स्कीम और स्टडी टूर प्रोग्राम, ऐसा हर सुविधा रखा गया है लार्ज कार्डमम फार्मर्स के लिए। वो सुविधा बताने के लिए और मार्केटिंग के क्या क्या चल रहा है हमारा स्पाइसेस बोर्ड में वो बताने के लिए ये प्रोग्राम रखा गया है।
बुधबार राति गाडीधुरा पुलिसले काठ लादिएको एउटा ट्रक घुमबाट सिलगढी गइरहेको समय काठ तस्करीको आशंकामा रोहिणीबाट पक्राउ गरेको छ।
बुधबार राति गाडीधुरा पुलिसले WB 73 C 4408 number भएको आइसर ट्रकमा लादेर घुम क्षेत्रबाट सिलगढीतर्फ लाँदै गरेको एउटा गाडी काठसहित पक्राउ गरेको छ। उक्त ट्रक रोहिणी रोडबाट पुलिसले पक्राउ गरेको हो। ट्रकमा लगभग 65वटा उत्तिस अनि शिरीषका लगहरू रहेको थियो। ट्रकको साथमा 29 वर्षीय चालक कैजले, पुलबजार बिजनबारी निवासी राजीव थामी, लोवर निम्की डाँडा पुल बिजनबारी निवासी अमर गुरुङलाई पनि पक्राउ गरेको छ। उक्त काठ आफ्नो रहेको अमर गुरुङले बताए तापनि गाडीधुरा पुलिसले भने पक्राउ परेकाहरूबाट एउटा वन विभागको पर्मिट पनि फेला पारेको छ, जसमा अमर गुरुङको नाम नभएर हर्कबहादुर राईको नाममा उक्त पर्मिट रहेको पुलिसले जानकारी गराएको छ। यसबारे खरसाङ थाना आइसीसित जान्न चाहँदा दार्जिलिङ अनि जलपाइगढी जिल्ला वन सम्पदा सम्पन्न जिल्ला रहेको बताउँदै यी जिल्लाहरूमा बिहान सूर्योदयदेखि बेलुकी सूर्यास्तसम्म मात्र वन्य उत्पादन काठ जस्ता सामग्रीहरू ओसार पोसार गर्न कानूनी रूपमा अनुमति रहेको बताएका छन्। यसो हुँदा आरोपीहरूबाट प्राप्त पर्मिट पनि 6 बजेसम्मको निम्ति रहेको, तर काठ राति 10 बजेर 15 मिनटतिर पुलिसले पक्राउ गरेको हो। फेरि पर्मिट एउटाको नाममा रहेको छ भने अर्को व्यक्तिले काठ आफ्नो रहेको बताइरहेका छन्। यसकारण उक्त काठ अवैध रूपमा लाँदै गरेको आशंकामा पुलिसले पक्राउ गरेको बताइएको छ।